मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
लामो बहस र विवादपछि नेपाली कांग्रेसको विधानमा सहमति जुट्यो। निर्मला हत्या स्वीकारेका प्रदीप र विशालको पनि डीएनए मिलेन। पूर्व प्रधानमन्त्री तुलसी गिरीको 93 वर्षको उमेरमा निधन। त्रिभुवन विमानस्थलबाट फेरि सुन तस्करी, फेरि एकजना समातिए। चीनको हुबेई प्रान्तका व्यवसायी नेपालमा लगानी गर्न इच्छुक। सिरामा झुटो भरपाई बनाई सामाजिक सुरक्षा भत्ता लिने दुई कर्मचारी विरुद्ध अदालतमा मुद्दा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रनवेको पिच 50% काम पुरा, असार अघि नै आन्तरिक उडान हुने। पर्सामा तेल तस्करको आक्रमणबाट 4 प्रहरी घाइते, खोसिएको प्रहरीको हतियार खेतमा भेटियो। चिनिया आर्थिक विकासको मार्गका बारेमा बाह्य हस्तक्षेप गर्न खोजे भुल हुने राष्ट्रपति सीको भनाई। र एभरेस्ट प्रिमियर लिग प्रतिस्पर्धात्मक खेलमा काठमाडौँ किङ्सलाई हराउँदै ललितपुर प्याट्रियट्स फाइनल प्रवेश।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। लामो बहस र विवादपछि नेपाली कांग्रेसको विधानमा सहमति जुटेको छ। महासमिति बैठकमा विधान प्रस्तुत नभएको भन्दै विवाद चर्केपछि विधानमा सहमति गर्न संसदीय दलको कार्यालय सिंहदरबारमा मंगलबार साँझ बसेको बैठकले सहमति जुटाएको हो। उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल र रमेश लेखक सहभागी बैठकले विधानमा सहमति गरेको हो। सहमति अनुसार एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, दुई सहमहामन्त्री निर्वाचित हुनेछन् भने एक कोषाध्यक्ष र एक प्रवक्ता मनोनित हुने नेता निधिले जानकारी दिएका हुन्। विधानमा विवाद हुँदा कांग्रेस महासमिति बैठक शुक्रबारसम्म लम्बिएको छ। बुधबारको बैठक मात्र सिंहदरबार अगाडिको एलम्बर पार्टी प्यालेसमा हुनेछ। बिहिबार र शुक्रबारको बैठक भने पार्टी कार्यालय सानेपामा हुने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्।
कञ्चनपुरको भीमदत्त नगर नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारको आशंकामा पक्राउ परेका दुई किशोरको पनि डीएनए रिपोर्ट नेगेटिभ आएको छ। गत मङ्सिर 18 गते काठमाडौँको राजधानीबाट पक्राउ परेका भीमदत्त नगर नगरपालिका 18 निवासी प्रदीप रावल र विशाल चौधरीको डीएनए रिपोर्ट नेगेटिभ आएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको निधन भएको छ। 93 वर्षीय गिरीको मंगलबार बिहान 6 बजे बुढानीलकण्ठ स्थित निवासमा निधन भएको हो। गिरी पछिल्लो समय कलेजोको क्यान्सर, मुटुरोग र हार्ट सम्बन्धी रोगबाट पीडित रहेको श्रीमती सरहाले बताएकी छिन्। नेपाली राजनीतिमा लामो इतिहास बोकेका गिरी धनुषामा जन्मिएका हुन्। विक्रमसम्म 2017 सालअघि कांग्रेस राजनीतिमा सक्रिय रहेका गिरी 2017मा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि 2019देखि 2021सम्म मन्त्री परिषद अध्यक्ष बनेका थिए। साथै 2032देखि 2034सम्म नेपालको प्रधानमन्त्री बनेका उनी 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले सत्ता हात लिएका बेला मन्त्री परिषद उपाध्यक्ष बनेका थिए। राजतन्त्रको अन्त्य भएपछि गिरी राजनीतिमा निष्क्रिय भएका हुन्।
33 केजी सुन बेपत्ता र सनम साक्य हत्यापछि हवाई मार्ग भएर हुने काँचो सुनको तस्करी रोकिए पनि पछिल्लो समय यो पुनः सुचारू भएको छ। त्रिभुवन विमानस्थलमा प्रहरीले सोमबार 512 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ एरियामा चेक जाँच गर्ने क्रममा कतार एयरवेज QR 648 को फ्लाइट हुँदै आएका चितवन भरतपुर महानगरपालिका 23 बस्ने 32 वर्षीय अमित घिसिङलाई पक्राउ गरेको हो। उनको साथबाट सुनका 4 थान बिस्कुट र 1 थान बाला बरामद गरेको छ। यसबीच बाला, सिक्री, ब्रासलेट लगायत तयारी सामानका रूपमा सुनको तस्करी हुने गरेको थियो।
छिमेकी चीनको हुबेई प्रान्तका व्यवसायीले नेपालमा लगानी गर्ने इच्छा प्रकट गरेका छन्। नेपाल भ्रमणमा आएका हुबेई उद्योग तथा वाणिज्य महासङ्घको प्रतिनिधिमण्डलले नेपालमा लगानी गर्ने इच्छा देखाएका हुन्। उक्त महासङ्घका उपाध्यक्ष तथा प्रान्तीय चेम्बर अफ कमर्सका उपाध्यक्ष चाओ सुफेङले नेतृत्व गरेको चिनिया टोलीले आफ्नो प्रान्तमा भएको विकासको अनुभव उच्च प्रविधि तथा पुँजी मार्फत नेपालको विकासमा सहयोग गर्ने चाहना व्यक्त गरेको थियो। हाम्रो प्रान्त नै नेपालको विकासका लागि लगानी गर्न इच्छुक छ, सुफेङको भनाई उद्धृत गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। चिनिया टोलीले व्यावसायिक प्रतिनिधिमण्डलको आदान प्रदानमा पनि जोड दिएको थियो। सिराहाको साबिकको रामपुर बिर्ता गाविसमा दुईजना कर्मचारी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। सामाजिक सुरक्षा भत्ता वितरणमा अनियमितता गरेको भन्दै उनीहरू विरुद्ध झन्डै 10,84,000 रुपियाँ विगतसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको मुद्दा दायर गरेको हो। प्राविधिक सहायक प्रदीप ठाकुरले आफ्नो बुबा र आमाको उमेर बढाएर ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता केही वर्षदेखि बुझ्दै आएको र ठाकुरले मृतक व्यक्तिको समेत भत्ता निकासी गरी आफैले लिइरहेको अख्तियारको दावी छ। गौतम बुद्ध विमानस्थलको धावन मार्गको पहिलो चरणको पिच निर्माण 50% भन्दा बढी सकिएको छ। पिच निर्माण 2 महिनादेखि गर्न थालिएको थियो। यसपछि 3 तहमा 7.5 सेन्टिमिटरका दरले पिचको लेयर थपिँदै लाने विमानस्थलका निमित्त आयोजना प्रमुख प्रवेश अधिकारीले जानकारी दिए। 4 तहमा गरिने धावन मार्ग पिचमा बढी समय पहिलो चरणमा लाग्छ। विमानस्थलको धावन मार्ग तयार भइसकेको केही समयमा आन्तरिक उडान सुरु गर्ने योजना छ। कालोपत्रका लागि हाल 2वटा उपकरण प्रयोग भइरहेको उनले बताए। वातावरणले साथ दिएको अवस्थामा 75 दिनभित्र रनवेको पिचको काम सकिने अधिकारीले बताए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमानस्थल निर्माणका लागि असारसम्मको समय दिएका छन्। भारतसँग सीमा जोडिएको पर्साको जगन्नाथपुर गाउँपालिका 1 पाडेपुरमा मङ्गलबार बिहान तेल तस्करी गर्ने गिरोहको आक्रमणबाट 4 जना प्रहरी घाइते भएका छन्। नेपालबाट भारतमा डिजेल पेट्रोल तस्करी गर्ने गिरोहको आक्रमणबाट 2 जना प्रहरी सहायक निरीक्षकसहित 4 प्रहरी घाइते भएका हुन्। घाइते हुनेहरूमा प्रहरी चौकी पाडेपुरका प्रहरी सहायक निरीक्षक विष्णुदेव यादव, प्रहरी हवलदार प्रेम थापा, प्रहरी जवान अर्जुन चौधरी र प्रहरी चौकी पिडारी गुठीका प्रहरी सहायक निरीक्षक जयकिशुन महतो रहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले चीनको आर्थिक विकासको मार्गका बारेमा कुनै पनि देशले हस्तक्षेप गर्न नसक्ने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले मङ्गलबार कडा भाषण दिँदै चीनलाई यसो गर उसो नगर नभन्न अन्य मुलुकहरूलाई चेतावनी दिएका छन्। चिनियाहरूलाई के गर्नुपर्ने वा नगर्नुपर्ने हो भन्ने विषयमा बताउने स्थितिमा कोही पनि छैन, सीले चिनिया अर्थतन्त्र खुला भएको 40औं वार्षिकोत्सव समारोहका क्रममा बताए। हामीले के परिवर्तन गर्नुपर्ने हो र गर्न सकिने हो त्यसलाई सुधार गर्नुपर्छ र परिवर्तन गर्न नसकिने कुरालाई सुधार गर्नतिर लाग्नुहुन्न। सीको भाषण चीनको निर्णायक मोडको अवसरमा आएको हो। दशकौं चलेको आर्थिक वृद्धिले चीनलाई संसारको दोस्रो ठूलो अर्थतन्त्र बनाएको छ। सन् 1978 को डिसेम्बर 18मा तत्कालीन शासक देङ स्याओपिङले कम्युनिस्ट अर्थतन्त्र त्यागेर बजार अर्थतन्त्र अर्थात् चिनिया चरित्रको समाजवाद सुरु गरेका थिए। एभरेस्ट प्रिमियर लिग अन्तर्गत क्वालिफायर्सको खेलमा ललितपुर प्याट्रियट्सले काठमाडौँ किङ्स इलेभेनलाई 1 विकेटले पराजित गरेको छ। काठमाडौँले दिएको 109 रनको लक्ष्य ललितपुरले 9 विकेटको क्षतिमा 1 बल अघि पुरा गर्यो। लक्ष्य पछ्याउने क्रममा ललितपुरका लागि कुशल भुर्तेलले सर्वाधिक 29 रन, योगेन्द्र सिंह कार्कीले 28 रन, कप्तान ज्ञानेन्द्र मल्लले 21 रन र पवन सफारले 19 रनको योगदान गरे। काठमाडौँका लागि प्रदीप साउले सर्वाधिक 3 विकेट लिए। रोशन मुस्ताफा र केभिन ओब्रायमले समान 2 विकेट लिए भने सांसद शेखले 1 विकेट लिए। यसअघि टस जितेर बलिङ रोजेको काठमाडौँलाई ललितपुरले 108 रनमा रोकेको हो। काठमाडौँलाई सस्तैमा रोक्नका लागि पवन सफार र योगेन्द्र सिंह कार्कीले समान 3 विकेट लिए। त्यस्तै सनी पटेलले 2 विकेट लिए भने ललित राजवंशीले 1 विकेट लिए। सामान्य ब्याटिङ गरेको काठमाडौँका लागि रोशन मुस्ताफाले 32 रन, सागर पुनले 29 रन र सिद्धान्त लोनीले 16 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। आजको जितसँगै ललितपुर फाइनलमा पुगेको छ। काठमाडौँले भने बुधबार भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच हुने एलिमिनेट खेलको विजेतासँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।